नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सधैँको जस्तै आज म फेरि नयाँ रेसिपी लिएर आइसकेको छु यहाँहरूको बिचमा, अरुवा अर्वी पिँडालुको। यसलाई मैले चाहिँ दुई तिनवटा नामले चिन्ने गर्छु। यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। अरुवा कसरी केलाउने त एकदमै टेन्सन हुन्छ, अरुवा केलाउनलाई एकदमै टाइम लाग्छ। चक्कुले वा लुगा खोज्नुपर्छ, कुनै कपडा सुत्रीको बोरा, एकदमै झन्झटमुक्त, एकदमै सजिलो र छिटो प्लास्टिक। सबैको घरमा सजिलैसँग प्लास्टिक उपलब्ध भइहाल्छ र प्लास्टिकमा हालेर हेर्नु त यसलाई 10 देखि 15 चोटि यसलाई पट्किनु पर्ने हुन्छ। अनि एकदमै राम्रो सफासँग यसको बोक्रा चाहिँ निस्किसकेको छ। अब यसलाई अलिअलि बोक्रा बसिसकेको छ यो पिँडालुमा, अनि यसलाई चक्कुको सहायताले यसलाई सफा गरिदिरहेको छु। यसै गरी सबै अरुवालाई मैले सफा गरेर अनि धोएर पनि लिइसकेको छु। काट्न त तरकारी सबैलाई आउँछ पिँडालुको, तर म आज आफ्नो स्टाइलमा यहाँहरूलाई काटेर देखाउँछु। यसरी काटेर पकाउनुहुन्छ भने एकदमै मासुको जस्तै हुन्छ र मासुलाई पनि बिर्सिनुहुन्छ यहाँहरूले। अब यहाँ चाहिँ पकौडा बनाउनुहुन्छ त्यस्तै काटेर पकौडाको जस्तै म काटेर देखाइरहेको छु यो पिँडालुलाई। सबै पिँडालुलाई यसै गरी काटेर तयार गर्छु। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र माथि भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब यहाँ कराही राम्रोसँग तातो भयो र तेल पनि तताए अनि यो पिँडालुलाई यसलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ, किनकि यसको राम्रोसँग अलि रातो रातो कलर आइहालोस् र त्यति नआउनु रातो कलर नहुने जाल एकछिन केही बेर फ्राई गरेँ र रातो कलर अलिअलि आइसकेको छ। यतिको हुनुपर्छ फ्राई यो पिँडालु अरुवा। अब चाहिँ एउटा प्लेटमा निकालिरहेको छु। सबै पिँडालुलाई निकालेर राखिसकेँ र यहाँ बाँकी बसेको तेलमा इलायची लौङहरू फोरन फुराएर लगत्तै तेजपात पनि राखेँ। है फोरन चाहिँ फुरिसकेको छ र अदुवा र लसुनको पेस्ट पनि हालेँ। सुकेको खुर्सानीलाई मिक्सीमा पिसेर तयार गरेको राखेर धनियाँ पाउडरलाई पानीमा भिजाएर राखेको थियो, त्यो पाउडर पनि हालेँ। लगत्तै स्वाद अनुसार नुन पनि लिएको छु र थोरै बेसार पनि हालेको छु। यसलाई केही बेर मसलालाई भुट्नुपर्ने हुन्छ। यत्तिको मसला भुटिसकेर टमाटरलाई पनि लाम्चो आकारमा एउटा काटेर लिएको थियो, टमाटर पनि हालिदिएँ र टमाटर पनि गले मसला एकदम राम्रोसँग भुटिसकेको छ र यो अर्बीलाई राखेर केही बेर भुट्छु। मसला छुट्टै र तेल छुट्टै छुट्टै हुन थालिसके पछाडि हाम्रो मसला एकदमै राम्रोसँग भुटेर तयार भइसकेको हुन्छ तरकारी पकाउनको लागि। अब यो अर्बी राखेर भुट्यो र पानी हाल्नको बेला म चाहिँ क्यामेरा अन गर्न बिर्सिसकेको थिएँ, त्यसको लागि सरी। र एकदमै राम्रोसँग यो पिँडालुको अरुवाको अर्बीको तरकारी पाकेर तयार भइसकेको छ। हेर्दै खाउ खाउ छैन र यहाँहरू पनि अहिले यो अरुवा पाउने मौसम छ, सिजन छ, यहाँहरू पनि पकाएर खानुहोला। जतातता बजारमा पाइरहेको छ यो अरुवा र कमेन्टमा भन्नुहोला कस्तो भयो त यहाँहरूको अरुवाको तरकारी कस्तो लाग्यो, कमेन्टमा भन्नुहोला है त। अनि यो तरकारी रोटी भात खाजा खाना जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ र मैले त बनाएर देखायो, अब यहाँहरूको पाले यहाँहरू पनि बनाउनु होला। हस् त, अनि लास्टसम्म भिडियो हेरेर साथ दिनु भ्युवर्सहरूलाई मुरी मुरी धन्यवाद र यस्तै आगामी दिनमा माया गरिदिनु होला र लाइक पनि गरिदिनु होला, सेयर।